एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, clear छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, राजनैतिक परिवर्तनपछि कुनै पनि मुलुकले आर्थिक गति लिन सकेन भने त्यस्ता देशहरूमा प्रतिगमनको खतरा हुने गरेको छ। त्यस्ता देशहरू विकासको मूल प्रवाहबाटै पछि परेका थुप्रै उदाहरणहरू छन्। परिवर्तनको अनुभूति जनताले तब मात्रै गर्न पाउँछन् जब उनीहरूको जीवन स्तरमा पनि परिवर्तनको महसुस हुन्छ। जनतामा निराशा जति बढ्दै गयो त्यति परिवर्तन विरोधीहरूले खेल्ने ठाउँ पाउँछन्। नेपालमा राजनैतिक परिवर्तन भएको 10 वर्ष पुग्दा पनि संक्रमणकालकै नाममा दलहरूले शासन सत्ता चलाउन थालेपछि विकास निर्माणका काम ओझेलमा परिरहेका छन्, जसले जनतामा निराशाको सन्देश प्रवाह गरिरहेको छ। यही बीचमा औद्योगिक करिडोरको अभावमा बुटवलमा अव्यवस्थित बनेको उद्योग धन्दालाई व्यवस्थित गर्न भन्दै आजभन्दा करिब 12 वर्ष पहिले कल्पना गरिएको करिडोरको सपना तुहिन लागेका बेला पूर्ववर्ती ओली सरकारको पछिल्लो निर्णयले बचाउने निर्णय गर्यो। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं बुटवल औद्योगिक करिडोरको सम्भावना र बुटवललाई औद्योगिक सहर बनाउँदा आउने चुनौतीहरूका विषयमा। दर्शकहरू, बुटवल औद्योगिक क्षेत्र यति बेला उद्योगीहरूका लागि साँघुरो भएको छ, जुन 434 रोपनी क्षेत्रफलमा फैलिएको छ। यो औद्योगिक क्षेत्र नेपालका 10वटा औद्योगिक क्षेत्रमध्ये सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। राज्यले प्राथमिकताका साथ रूपन्देहीलाई औद्योगिक नगरी बनाउने योजना ल्याए पनि विभिन्न कारणले वर्षौंदेखि फाइल अड्काएर राखिएकोमा हाल गाँठो फुकेको छ। मन्त्रालयहरूको समन्वय नहुँदा औद्योगिक क्षेत्रको विस्तारको काम अलपत्र पर्न लागेको थियो। हाल जमिनको अभावमा तोकिएको क्षेत्रभन्दा बाहिर धेरै उद्योगहरू सञ्चालनमा रहेका छन्, जुन औद्योगिक करिडोरको विकाससँगै व्यवस्थित हुने आशा गरिएको छ। औद्योगिक करिडोर बनाउने सरकारको योजना देखाउँछौँ अब।
समयको गतिसँगै औद्योगिकरण र व्यावसायिक विकास भएपछि कुनै बेला ठूलो औद्योगिक क्षेत्र भनिएको बुटवल औद्योगिक क्षेत्र यति बेला उद्योगीहरूका लागि साँघुरो औद्योगिक क्षेत्र बनेको छ। औद्योगिक क्षेत्रमा जग्गा खाली नभएपछि औद्योगिक क्षेत्रभित्रभन्दा बाहिर उद्योगहरूको सङ्ख्या दोब्बर भएको छ। नेपालकै ठूलो औद्योगिक नगरीको रूपमा चिनिने रूपन्देही जिल्लाको बुटवल औद्योगिक क्षेत्र बुटवल उपमहानगरपालिका 12 रामनगरमा पर्दछ। मुलुकको आर्थिक विकास औद्योगिकरणको माध्यमबाट गर्न भौतिक पूर्वाधार एकै ठाउँबाट उपलब्ध गराउने गरी नेपाल सरकारले 2032 सालमा आफ्नै प्राविधिक तथा आर्थिक स्रोतबाट निर्माण गरेको हो। 434 रोपनी जमिनमा फैलिएको यो औद्योगिक क्षेत्र नेपालका 10वटा औद्योगिक क्षेत्रमध्ये एक महत्त्वपूर्ण क्षेत्रको रूपमा परिचित छ।
स्थापनाको समयमा औद्योगिक सेवा केन्द्रको नामबाट सञ्चालनमा आएको यो औद्योगिक क्षेत्र 2045 साल श्रावणपछि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको नामबाट सञ्चालन हुँदै आएको छ। यो औद्योगिक क्षेत्रमा उद्योग सञ्चालन गर्न भन्दै जग्गा माग गर्ने सङ्ख्या अत्याधिक बढ्दै गएको छ। तर उक्त क्षेत्रमा खाली जग्गा नहुँदा उद्योगलाई थप जग्गा दिन सकिरहेको छैन। औद्योगिक क्षेत्रमा साना ठुला गरी हाल 74वटा उद्योगहरू स्थापना भएका छन्। ती उद्योगहरूमध्ये 63वटा उद्योगहरू सञ्चालनमा रहेका छन् भने 4वटा उद्योगहरू जग्गा सम्झौता भई निर्माणाधीन अवस्थामा रहेको र 4वटा बन्द रहेका छन्। सोही क्षेत्रमा सञ्चालनमा आएका उद्योगहरूले fabrication, micro hydro, plastic recycling, plastic तथा प्लास्टिक जन्य सामान र विद्युत केबल तथा अन्य विभिन्न सामान उत्पादन गर्ने गरेका छन्। औद्योगिक क्षेत्रभित्र पर्याप्त मात्रामा जग्गा उपलब्ध नभएका कारण रूपन्देही जिल्लामा 100 भन्दा बढी साना ठुला उद्योगहरू औद्योगिक क्षेत्रभन्दा बाहिर खोलिएका छन्, जसका कारण सिङ्गो वातावरण नै प्रदूषित बनेको छ। सिङ्गो वातावरण नै प्रदूषित हुने गरी यसरी उद्योगहरू सञ्चालनमा आउनाले सहरको सुन्दरतामा समेत नकारात्मक असर पारिरहेको छ। औद्योगिक क्षेत्रभित्र जग्गा नपाएकै कारण बाहिर उद्योग सञ्चालन गर्दा उद्योगीहरूलाई महँगो मूल्य समेत चुकाउनु परिरहेको छ भने उद्योगले राज्यबाट पाउने विद्युत कर, अन्तशुल्क लगायतका सुविधा पाउन समेत वञ्चित भएका छन्।
उद्योग गर्न चाहनेहरू, सानो सानो उद्योग गर्न चाहने साथीहरू धेरै नै हुनुहुन्छ र यहाँ हामीले चाहिँ उद्योगमा चाहिँ यो जुन यो बुटवल औद्योगिक क्षेत्रको चाहिँ उत्तर र त्यो दक्षिण साइडमा चाहिँ 240 रोपनी प्लस 300 रोपनी जग्गा चाहिँ हामीले चाहिँ विगत धेरै वर्ष अगाडिदेखि चाहिँ माग गरेर आएको थियौँ र उक्त जग्गा चाहिँ फाइल तयार गरेर चाहिँ मन्त्रालयमा पनि वन मन्त्रालयमा समक्ष चाहिँ पुगेको थियो र त्यो मन्त्रालयमै चाहिँ त्यो फाइल अड्किएको छ। र हामीले चाहिँ यो उद्योगीहरूलाई चाहिँ मेन चाहिँ यो विद्युतको पनि समस्या छ र यो जग्गाको पनि धेरै अभाव भएको छ र औद्योगिक कोरिडोर भनेर चाहिँ अब मोतीपुरमा चाहिँ भएको पनि चाहिँ लगभग 8 वर्ष भइसक्यो। त्यो चाहिँ कहिले तयार हुने हो थाहा छैन। अब चाहिँ त्यो तयार हुन पनि सायद धेरै नै टाइम लाग्छ होला।
त्यसो त औद्योगिक क्षेत्रभित्रको विस्तारका लागि प्रयास नगरिएका होइनन्। औद्योगिक क्षेत्र आसपासका राष्ट्रिय वनको जग्गामा औद्योगिक क्षेत्र विस्तार गर्न थालिएको प्रयास 5 वर्ष बितिसक्दा पनि पूरा हुन सकेको छैन। क्षेत्र विस्तारका लागि स्थानीय स्तरबाट सिफारिस सहित तयार गरिएको फाइल लामो समयदेखि वन मन्त्रालयको टेबलमा थन्किएको छ। उता जनताको समेत लगानी रहेको बुटोल धागो कारखानाले वर्षौंदेखि उद्योग पनि सञ्चालन नगर्ने र जग्गा पनि खाली नगरेकाले औद्योगिक क्षेत्रभित्र उद्योग खोल्न चाहने उद्योगीहरूले उद्योग खोल्न पाएका छैनन्। औद्योगिक क्षेत्र व्यवस्थापनले पटक पटक जग्गा खाली गर्न पत्रचार गर्दा पनि सरकारी स्वामित्व रहेको धागो कारखानाले टेरपुच्छर लगाएको छैन।
कुल क्षेत्रफलमा 143 रोपनी बुटवल धागो कारखानाकै छ। त्यो भएर हामीले बुटवल धागो कारखाना वर्षौँदेखि बन्द हुँदा हाम्रो 1 करोड 16 लाखभन्दा बढी बक्यौता बाँकी छ उहाँसँग लिनुपर्ने होइन। हामीले चिठी मार्फत बारम्बार तागेदा केन्द्रीय कार्यालयदेखि लिएर बुटवल धागो कारखाना सञ्चालक समितिलाई गरिरहेछौँ। अब त्यसमा पब्लिक सेयर 8% भएको हुनाले अरू नेपाल सरकारकै संस्थानहरूको सेयर छ, जुन संस्थानहरू लगभग अहिले बन्द भएको अवस्था छ, जसरी चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना लगायतका त्यसमा सेयर छ। अनि त्यो बाहेक 8% पब्लिक सेयर भएकोले यहाँका उद्योगीहरूको पनि धेरै सेयरहरू हुनसक्छ 8%मा। अनि यहाँका उद्योग सङ्घ या स्थानीय यहाँ रूपन्देहीमा उहाँहरूले चाहिँ अहिले हाम्रो यो पब्लिक सेयर भएकोले त्यसलाई होल प्याकेजमै नेपाल सरकारले टुङ्ग्याउनु पर्यो। त्यो अवस्था नटुङ्गो लागेसम्म त्यो जग्गा खोज्न पाइँदैन भनेर उहाँहरूले एउटा चिठी पनि हामीले डेलिगेसन स्वरूप दिनुभएको छ, मन्त्रालय सबै निकायमा बुझार दिनुभएको छ। त्यो भएर त्यहाँको अहिले खाली भएको जग्गा हामीले लिन सकेका छैनौँ या अरू भवनहरूको विषयमा हाम्रो केन्द्रीय निकायले पनि मन्त्रालयमा पहल गरेको अवस्था छ। मन्त्रालयले टुङ्गो लगायो भने हामीले त्यो जग्गामा लगभग 30 देखि 40 वटा थप नयाँ उद्योगहरू पनि हामीले राख्न सक्छौँ त्यहाँ।
राज्यले प्राथमिकताका साथ रूपन्देहीलाई औद्योगिक नगरी बनाउन योजनाहरू ल्याए पनि राज्यकै एक मन्त्रालयले वर्षौंदेखि औद्योगिक क्षेत्रको फाइल अड्काएर बसिरहेको छ।
मन्त्रालयहरूको समन्वय नहुँदा औद्योगिक क्षेत्रको विस्तारको काम अल्पत्र परेको छ। त्यसैले बुटवललाई औद्योगिक नगरी बनाउने राज्यको इमान्दार चाहना हो भने औद्योगिक क्षेत्र विस्तारका लागि बनाइएको गुरु योजनालाई यथाशीघ्र कार्यान्वयन गर्न जरुरी छ। एबीसी रिपोर्टर इन्दिरा खनाल र शरण कर्मचारी, बुटवल।
सरकारले जग्गा छुट्याए पनि हाल ती जग्गा कतै सरकारी कार्यालयले अड्डा बनाएका छन् भने कतै सुकुम्बासीहरू कब्जा गर्दै हुकुमबासी बनिरहेका छन्। यसरी विभिन्न तह र तब्काबाट जग्गा कब्जा गरिएको फिर्ता नलिएसम्म औद्योगिक करिडोर स्थापना गर्न राज्यलाई फलामको चिउरा चपाए सरह हुनेछ। छोटो समयमै सरकार परिवर्तन हुने र एउटा सरकारले बनाएको योजना अर्को सरकारले कार्यान्वयन नगर्ने संस्कारको विकास हुँदा विकासले गति लिन सकेको छैन। बुटवल औद्योगिक करिडोर बनाउन ओली सरकारले छुट्याएको बजेट दाहाल नेतृत्वको सरकारले कार्यान्वयन गर्ला या नगर्ला, धेरैले प्रश्न गर्न थालेका छन्। जवाफ देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी औद्योगिक करिडोरको सम्भावना र बुटवललाई औद्योगिक सहर बनाउँदा आउने चुनौतीहरूका विषयमा केन्द्रित छौँ। सामान्यतया सरकार परिवर्तन भएसँगै अघिल्लो सरकारले गरेका निर्णयहरू पछिल्लो सरकारले कार्यान्वयन नगर्ने गरिए पनि करिडोरको निर्णयका विषयमा ओली सरकारले गरेको बजेट विनियोजनलाई प्रचण्ड सरकारले निरन्तरता दिने विश्वास गरिएको छ। राज्यको इच्छा शक्तिलाई कतिपय अवस्थामा विभिन्न कारणले स्थानीय तहबाटै मार्ने गरिएको छ। बुटवलको औद्योगिक करिडोर निर्माणमा स्थानीय तहमा देखिएको सवाललाई राज्यले कसरी सम्बोधन गर्ला त?
बुटवललाई औद्योगिक नगरी बनाउने अर्को सरकारी अभियान हो औद्योगिक करिडोर। 14 वर्ष भयो बुटवलमा औद्योगिक करिडोरको कुरा चल्न थालेको। 12 वर्षमा खोला पनि फर्कन्छ भने जस्तै यति बेला बुटवलको औद्योगिक करिडोर फेरि चर्चामा आएको छ। ओली नेतृत्वको सरकारले विनियोजन गरेको बजेटको ठूलो हिस्सा बुटवल औद्योगिक करिडोरका लागि परेको छ। बजेट दिने सरकारी निर्णयबाट रूपन्देहीको 813 बिघा क्षेत्रफल जग्गा औद्योगिक करिडोरका लागि सृष्टा कायम भएपछि बुटवल र नेपालकै उद्योगीहरूमा आशाको किरण पलाएको छ। राजनीतिक स्वतन्त्रता कुण्ठित पार्दै शाही कु भएका बेला कल्पना गरिएको बुटवलको औद्योगिक करिडोरको सपना झन्डै 12 वर्षपछि गणतान्त्रिक सरकारले पूरा गर्ने पहल कदमी सुरु गरेको छ। 2059 सालमा शाही शासनकालमा नेपालका 7 स्थानमा औद्योगिक करिडोर स्थापना गर्ने घोषणा गरेसँगै औद्योगिक करिडोरको बहस सुरु भएको थियो। तत्कालै 7 स्थानमध्ये बुटवल भैरहवा खण्डमा औद्योगिक करिडोर स्थापना गर्ने योजना प्रस्तुत भएपछि बुटवल क्षेत्रमा जग्गा खोजी कार्य सुरु भएको थियो। आनन्दवन क्षेत्रमा सरकारी जग्गा खाली भएको भन्ने खबरसँगै चरम राजनीतिक संक्रमणकै बीचबाट बुटवल उद्योग वाणिज्य संघका तत्कालीन अध्यक्ष नवराज श्रेष्ठको संयोजकत्वमा औद्योगिक करिडोर पहल समिति गठन भएको थियो। श्रेष्ठकै नेतृत्वमा आनन्दवन क्षेत्रमा 500 बिघा जमिन सरकारसँग लिजमा वा अधिकरण गर्ने र त्यसैमा औद्योगिक करिडोर स्थापना गर्ने सिफारिस भए पनि त्यस क्षेत्रमा पर्याप्त जग्गा खाली नभएको र भएको जग्गामा पनि स्थानीयवासीले भोगचलन गरिरहेकाले कार्यान्वयनमा आउन सकेको थिएन। 2060 सालमा नवराज श्रेष्ठको संयोजकत्वमा गठित प्रस्तावित मोतीपुर औद्योगिक क्षेत्र पहल समिति नै अहिलेको करिडोरको पहिलो पहलकर्ता थियो।
लगभग लगभग 238 बिघा जग्गा क्षेत्रफलमा औद्योगिक क्षेत्र स्थापना गर्ने भन्ने चाहिँ कुरा र बुटवल उद्योग वाणिज्य सङ्घले पनि एउटा चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्नुपर्छ भन्ने कुराको एउटा चाहिँ जुन किसिमको संयोजन भयो, जुन किसिमको एकमत भयो, त्यसको कारणले गर्दाखेरि मोतीपुर औद्योगिक क्षेत्र चाहिँ स्थापना गर्ने भन्ने कुरा 2059 सालमा मेरो चाहिँ संयोजनमा स्थानीय मोतीपुरका जनप्रतिनिधि, राजनीतिक जनप्रतिनिधि र त्यहाँका चाहिँ सचिव, कार्यकालीन सचिवको सहितको हामीले एउटा चाहिँ प्रस्तावित मोतीपुर औद्योगिक क्षेत्र एउटा समिति गठन गरेर यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ त्यहाँ धेरै समन्वय, धेरै सम्पर्क, धेरै चाहिँ डेलिगेसन गरेर अहिले चाहिँ आइडिएमलाई हामीले 238 बिघा जग्गा, सबभन्दा पहिला चाहिँ 238 बिघा जग्गा चाहिँ आइडिएमको नाममा नेपाल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको नाममा चाहिँ जग्गा चाहिँ लाल पूर्जा चाहिँ उपलब्ध गर्न हामी सफल भयौँ।
50 सालबाट पहलकदमी भइरहेको मोतीपुर औद्योगिक करिडोरको कुरालाई केपी ओली नेतृत्वको सरकारले प्राथमिकतामा राखेर काम अगाडि बढाएपछि भने यति बेला मोतीपुर औद्योगिक करिडोर उद्योगी र व्यवसायीहरूका बीच चर्चाको मुख्य विषय बनेको छ। गत आर्थिक वर्षको बजेटमा विस्तृत परियोजना प्रतिवेदन तयार गर्न सरकारले 70 लाख रुपैयाँ विनियोजन गरेको थियो। भोगाधिकारको स्वीकृति लगायतका काम अघि नबढ्दा 70 लाख रुपैयाँ फ्रिज भएको थियो। सरकारले भैरहवा विशेष आर्थिक क्षेत्र कार्यालयलाई विस्तृत इन्जिनियरिङ डिजाइनको जिम्मेवारी दिएको छ। सरकारले औद्योगिक करिडोरकै लागि भन्दै आनन्दवन क्षेत्रबाट 330 बिघा, मोतीपुर क्षेत्रबाट 367 बिघा र टिकुलीगढ अमुवा क्षेत्रबाट 116 बिघा जग्गा औद्योगिक क्षेत्रका लागि स्रेस्ता कायम गरिसकिएको छ। यद्यपि त्यस क्षेत्रमा बसोबास गर्दै आएका स्थानीयवासीले भने स्रष्टा कायम गर्दा बस्ती नहटाउने सहमति तोडिएको भन्दै असन्तुष्टि व्यक्त गर्दै आएका छन्।
विगत केही दिनदेखि सम्बन्धित त्यहाँ वर्षौँदेखि बसिआएको केही घरहरू 813 बिघामा परेको भनेर उहाँहरू पनि डेलिगेसन लिएर अफिसमा आउनु भएको छ। जिल्ला प्रशासनमा पनि गइराख्नु भएको छ। अनि अहिलेको अवस्था जिल्ला प्रशासनले अहिले नापी र मालपोतलाई लिएर एउटा सानो समिति बनाएर उहाँहरूले सर्वे गरिराख्नु भएको छ। कतिवटा त्यस्ता घरहरू छन् 813 बिघामा, त्यो सङ्कलन भएर आइसकेपछि त्यसलाई त्यो बस्तीलाई नहटाएर त्यसलाई बस्तीलाई झन् मिलाएर बस्तीलाई पनि नहटोस्, औद्योगिक क्षेत्र पनि बनोस् भनेर हाम्रो केन्द्रीय निकायको पनि त्यही धारणा छ।
करिडोर निर्माण गर्ने कुराले सबैभन्दा बढी खुसी भएको क्षेत्र नै उद्योगी र व्यवसायी क्षेत्र हो। औद्योगिक क्षेत्रभित्र वर्षौंदेखि स्थान नपाएर दुखी भएका रूपन्देही क्षेत्रमा उद्योग सञ्चालन गर्न चाहिरहेका उद्योगीहरूलाई करिडोरको चर्चाले रक्त सञ्चार नै गरिदिएको छ। करिडोरलाई प्राथमिकतामा राखिदिएकोमा ओली नेतृत्वको सरकारलाई धन्यवाद दिँदै छिट्टो काम सुरु गर्नुपर्ने बुटवल उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष खेम हमालको भनाइ छ।
राज्यले चाहिँ यो क्षेत्रमा औद्योगिक करिडोरको जुन स्वीकृति दियो, यसको लागि बुटवल उद्योग वाणिज्य सङ्घले स्वागत योग्य ठानेको छ र हिजोको दिनमा पनि हामीले चाहिँ यस क्षेत्रमा चाहिँ जुन राज्यले दिएको चाहिँ औद्योगिक क्षेत्रको सुविधा हामीले चाहिँ एकदम स्वागत योग्य चाहिँ मानेका छौँ र यसलाई चाहिँ शीघ्र रूपमा जुन किसिमको अहिले विवाद आइरहेको छ यसलाई चाहिँ उद्योगीहरूको चाहना अनुसार यसलाई छिटोभन्दा छिटो राज्यले चाहिँ यसलाई समस्या समाधानतिर लगेर यसलाई चाहिँ उद्योगीहरूको स्थापनाको लागि पहल गरोस् भन्ने हाम्रो।
अन्य विषयमा राजनीति भए पनि विकास निर्माण र सामाजिक दायित्व निर्वाह गर्दा राजनीति भन्दा माथि उठ्नु जरुरी छ। सामान्यतया सरकार परिवर्तनसँगै अघिल्लो सरकारले गरेका निर्णयहरू पछिल्लो सरकारले कार्यान्वयन नगर्ने गरिए पनि करिडोरको निर्माणका विषयमा ओली सरकारले गरेको बजेट विनियोजनलाई प्रचण्ड सरकारले पनि निरन्तरता दिने विश्वास छ एमाले केन्द्रीय सदस्य लीला गिरीको।
खड्ग ओली को नेतृत्व रहेको सरकारले जसका अर्थमन्त्री यस क्षेत्रका माननीय विष्णु पौडेल हुनुहुन्थ्यो, उहाँको विशेष पहलमा मोतीपुर लगायतको तिनाउ नदीको करिडोर नदी उकासलाई औद्योगिक क्षेत्र कायम गर्ने गरी जुन निर्णय गरेको छ यो अत्यन्त सराहनीय छ। मलाई लाग्छ आगामी दिनमा सरकार परिवर्तन भए पनि यसलाई अन्यथा हुने छैन र यो अहिलेको सरकारले यसलाई निरन्तरता दिनेछ।
राम्रो कामको थालनी जसले गरे पनि त्यसले निरन्तरता पाउनुपर्छ। बुटवलको समग्र विकासको कोशी ढुङ्गाका रूपमा आएको औद्योगिक करिडोर स्थापनादेखि अहिलेसम्म जस जसले भूमिका निभाए पनि त्यसलाई निरन्तरता दिन वर्तमान सरकार पनि तयार हुनुपर्छ। बुटवलमा स्थापनाको पर्खाइमा रहेको औद्योगिक करिडोरले बुटवलको मात्र नभएर सिंगो मुलुकको अर्थतन्त्रको विकासमा भूमिका खेल्ने निश्चित छ।
नेपालको मध्य भागमा रहेको औद्योगिक नगरी बुटवलमा औद्योगिक करिडोर स्थापना गर्ने सरकारी निर्णयले यहाँका उद्योगी व्यवसायी उत्साहित भएका छन्। औद्योगिक करिडोर स्थापना गर्ने सरकारी निर्णय भएको 8 वर्ष बितिसक्दा पनि यस क्षेत्रमा औद्योगिक करिडोरको काम जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा भएको देखिँदैन। औद्योगिक करिडोरको कामलाई तीव्र गतिमा लैजाने हो भने बुटवलले मुलुकको अर्थतन्त्रमा समेत महत्त्वपूर्ण टेवा पुर्याउने देखिन्छ। ABC reporter Indira Khanal, Butwal.
दर्शकहरू, विकास नेपालीहरूको बाध्यता बनिसकेको छ। देशको विकास नभएको भन्दै देशलाई गाली गर्दै दैनिक हजारौं युवाहरू विदेश पलायन भइरहेका छन्। यहाँ सानो औद्योगिक करिडोर बनाउन खोज्दा विवाद हुन्छ। यसले जनता विकासको बाधक होइनन् भन्दा भन्दै पनि जनताको अवरोध राज्यले कतै न कतैबाट झेलिरहेकै छ। यस पटक पनि बुटवलमा करिडोरको विरोधमा सङ्घर्ष समिति बनाएर सङ्घर्षको घोषणा गरिएको छ। 2300 भन्दा धेरैको सङ्ख्यामा रहेका सुकुम्बासीको आन्दोलनलाई राज्यले कसरी सम्बोधन गर्ला? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी औद्योगिक करिडोरको सम्भावना र बुटवललाई औद्योगिक सहर बनाउँदा आउने चुनौतीहरूका विषयमा केन्द्रित छौँ। कुनै बेला औद्योगिक करिडोरको कल्पना समेत नगरी मोतीपुर र त्यस आसपासको सरकारी जग्गामा भूमिहीनहरूका नाममा बस्ती बसालेका रूपन्देहीका राजनैतिक दलहरूलाई आफैले बसालेको बस्तीले अप्ठ्यारो परेको छ। बुटवलको मोतीपुरमा स्थापना गर्न लागेको औद्योगिक क्षेत्रको जग्गा सिफारिसका क्रममा स्थानीयले भोग चलन गर्दै आएको जग्गा परेपछि स्थानीयले विरोध गरेका हुन्। राज्यले जनताको बसोबास उठाएर औद्योगिकीकरण गर्न नपाउने भन्दै आन्दोलन नै सुरु गरिएको छ। स्थानीयको माग र सङ्घर्षका कार्यक्रम देखाउँछौँ अब।
राजनीतिक दलको आड भरोसामा सरकारी जग्गा कब्जा गरेर भोगचलन गर्दै आएको करिब 200 बिघा जग्गा हालै औद्योगिक क्षेत्रको नाममा लाल पूर्जा निस्किएपछि आफ्नो बास खोसिने त्रासले स्थानीयवासी त्रसित बनेका छन्। आफ्नो भोगचलन बाहेकको जग्गामा मात्रै औद्योगिक क्षेत्र स्थापना गर्नुपर्ने भन्दै उनीहरूले सङ्घर्ष थालेका छन्। पूर्व सहमति अनुसार व्यक्ति र समुदायले भोगचलन नगरेको जग्गामा मात्रै औद्योगिक क्षेत्र बनाउने भए आफू सहयोग गर्न तयार हुने, अन्यथा जस्तो सुकै सङ्घर्षका कदम चाल्ने मोतीपुर पूर्व गाविस अध्यक्ष समेत रहेका सङ्घर्ष समिति संयोजक भीमलाल नेउपानेको भनाइ छ।
पहिला त हामीले शान्तिपूर्णबाट हामी सङ्घर्ष गर्छौँ। हामी त्यो हिंसा भड्काउने, अहिंसा गर्ने हामी त्यो त्यस्तो गर्दैनौँ। हामी मौन हिसाबले हामी शान्ति तरिकाले हामी सरकारका मान्छे पनि सरकारले हाम्रो व्यवस्था गर्छौँ भनेर हामीले गर्छौँ। होइन, अन्यथा सरकारले अन्यबाट के अरे बन्दुकै हान्न थाल्यो भने अब हामीले पनि अब त्यसको जवाब हामीले पनि यहाँका जनताले दिन्छन्। हामी अशान्त गर्दैनौँ, हामी शान्ति तरिकाले सरकारले हाम्रो समाधान गर्नुपर्छ। हामी हिजोका सहमति अनुसार हामी हुनुपर्छ। हाम्रो माग भने त्यही हो।
साबिक मोतीपुर गाविसका वार्ड नम्बर 1, 5, 6 र 8 मा रानीगञ्ज, हरिहरपुर, धन्दापुर, शिवनगर, नयाँ बस्ती र जनसङ्घर्ष टोलका स्थानीय बासिन्दा बस्दै आएका छन्। करिब 2000 घर परिवार तथा स्थानीय जनशक्ति प्रावि र मोतीपुर उच्च मावि, स्थानीय 8वटा मन्दिर, वन आदिले वर्षौंदेखि त्यस क्षेत्रको जग्गा भोगचलन गर्दै आएका छन्। 200 बिघा जग्गाको लाल पूर्जा हालै औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयको नाममा प्राप्त भएपछि स्थानीय बासिन्दाले आफूले भोगचलन गर्दै आएको जग्गा पनि परेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। औद्योगिक करिडोरको चर्चा चलेसँगै मोतीपुरका स्थानीयहरूले भोगचलन नगरेको जग्गामा मात्र करिडोर स्थापना गर्न पहल गरेका थिए। सरकारको स्थानीय निकायका अधिकारीहरू, राजनीतिक दल र स्थानीयहरूका बीच मिति 2072 साल असार 24 गते बसोबास क्षेत्र छोडेर बचेको 238 बिघा जग्गामा करिडोर बनाउने सहमति समेत भएको थियो। तर सरकारी अधिकारीहरूको उपस्थितिमा भएको सहमतिको व्यवस्था गर्दै सरकारले बस्तीहरू रहेको क्षेत्रको जग्गा समेत करिडोरको नाममा श्रेष्ठता कायम गरेपछि स्थानीयवासी आक्रोशित बनेका हुन्।
आफू औद्योगिक क्षेत्रको विरोधी नभएको तर स्थानीयलाई विस्थापित गरेर औद्योगिक क्षेत्र बन्नुको अर्थ नहुने स्थानीय बुद्धिजीवी ग्यामलाल भूषाल बताउँछन्।
करिडोर ठिकै छ, चाहिन्छ हामीलाई चाहिने, अब हामीले चाहिन्न भन्ने कुरो चाहिने हुँदै होइन, तर हाम्रो सम्झौता अनुसार जे जे प्रतिबद्धता चाहिने उद्योग वाणिज्य सङ्घ लगायत मालपोत, नापी, वन कार्यालय सबैको रोबरमा चाहिँ सम्झौता भएको छन्, त्यही सम्झौता अनुसार चाहिँ होस् भन्ने चाहिँ मेरो चाहिँ धारणा त्यही हो।
सङ्घर्ष समितिले सहमति विपरीत लाल पूर्जा निकालिएको जग्गा स्थानीयलाई नै फिर्ता दिन जिल्ला प्रशासन कार्यालय र नापी कार्यालयसँग माग गरेका छन्। यस्तै निवर्तमान उद्योग मन्त्री सोमप्रसाद पाण्डे, सांसद बालकृष्ण खाँड र मोतीपुर औद्योगिक क्षेत्र समन्वय समितिका पदाधिकारीलाई समेत भेटेर आफूहरूले भोगचलन गर्दै आएको जग्गाको भोगाधिकार फिर्ता गर्न उनीहरूले माग गरेका छन्। मोतीपुर औद्योगिक क्षेत्र समन्वय समितिका सभापति एवं बुटोल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नवराज श्रेष्ठले मोतीपुरमा बन्ने प्रदेश स्तरको औद्योगिक क्षेत्रलाई निर्बाध अघि बढाउन स्थानीयका माग सम्बोधन गर्नुपर्ने बताएका छन्।
यो औद्योगिक क्षेत्रको स्थापनापछि नेपालको 75वटै जिल्लामा औद्योगिक क्षेत्र चाहिँ स्थापना गर्नलाई स्थानीय उद्योग वाणिज्य सङ्घहरूको पहल, यो जुन पिपिपीको अवधारणा छ, निजी, सरकारी र सार्वजनिक क्षेत्रको जुन चाहिँ एउटा सोचले जुन अगाडि बढाउन सक्ने भन्ने चाहिँ कुरालाई नै दृष्टिगत गरेर सरकारले चाहिँ अहिले 7वटा चाहिँ प्रदेशमा 1000 बिघा, कम्तीमा पनि 1000 बिघा क्षेत्रफलको एउटा चाहिँ औद्योगिक क्षेत्र चाहिँ कायम गर्नुपर्छ भन्ने चाहिँ सोच अगाडि बढेको म यहाँलाई जानकारी गराउन अनुरोध छ।
विभिन्न समयमा दलहरूको सहयोगमा बसिरहेका स्थानीयवासीहरूसँग आफू बसेको जग्गाको लाल पूर्जा नभए पनि गाविसलाई धुरी कर बुझाएको रसिद छ। सरकारी परती एलानी जग्गालाई धुरी कर लिने अधिकार गाविसको हो या होइन त्यो आगामी दिनमा बहस होला। तर मोतीपुरमा धुरी कर बुझाएका व्यक्तिहरूले सरकारी सम्पत्ति बेचबिखन समेत गरिसकेका छन्। सरकारी जग्गामा राजनीतिक फाइदा लिनकै लागि दलहरूको पहलमा बेला बेलामा बसालिएको अव्यवस्थित बसाइले करिडोरकै भविष्य अन्यलमा पर्ने सम्भावना समेत देखिएको छ। करिडोर स्थापनाले आफ्नो बास उठ्न नहुने स्थानीय दुर्गाबहादुर अर्गाली मगर बताउँछन्।
अब यो बस्तीलाई नचलाइकन, केही नहटाइकन, समस्या नपारिकन औद्योगिक कोरिडोर क्षेत्र राखिन्छ भन्ने कुराले हामी सबै जनताहरू खुसी थियौँ। अनि त्यस पछाडि चाहिँ यो कोरिडोरले सबै पूर्जा निकाल्यो भन्दाखेरि यहाँको सबै जनताहरू आक्रोशित भएर चाहिँ दुखित छन्। अब यो चाहिँ सरकारले यो बस्तीलाई नहटाइकन जोतभोग गरेको यो चाहिँ केही बसोबास चाहिँ अब घर बनाएर बसोबास गरेकालाई अब केही नगरिदिएर चाहिँ यसलाई चाहिँ सही यथावतमा राखिदिएर कोरिडोर राखिदिएमा यहाँ हामी सबै चाहिँ खुसी छौँ।
करिडोर जति आवश्यक छ त्यति नै त्यहाँ वर्षौंदेखि बस्दै आएका स्थानीयवासीको बासको सुरक्षा पनि आवश्यक रहेको स्वयं उद्योग व्यवसायी बताउँछन्। स्थानीयवासीसँग अघिल्लो वर्ष गरेको सहमति अनुसार नै करिडोर स्थापना हुनुपर्ने उनीहरूको भनाइ छ। 2350 घर धुरीका सुकुम्बासीलाई हटाएर मोतीपुरमा करिडोर स्थापनाको अर्थ नहुने करिडोरका पहलकर्ता नवराज श्रेष्ठको भनाइ छ।
2350 कुरिया जति सुकुम्बासीलाई हटाएर त्यहाँ औद्योगिक क्षेत्र चाहिँ स्थापना हुन सक्ने चाहिँ अवस्था चाहिँ छैन र यो आइडिएमको पनि त्यस्तै किसिमको सोच छ। त्यसको अध्यक्षज्यूसँग पनि मेरो चाहिँ कुराहरू भइरहेको छ र पछि चाहिँ सुकुम्बासी त्यसपछि मोतीपुर क्षेत्रका चाहिँ जनताहरूसँग हाम्रो सिडिओ साहेबसँग हामी भेटेर त्यस क्षेत्रको सुकुम्बासी क्षेत्र कति हो, त्यसपछि वास्तविक चाहिँ औद्योगिक क्षेत्र चाहिँ कति स्थापना गर्न सकिन्छ, नदी कटान कति हो र स्थानीयले जोतबोध गरेको जग्गा कति हो, त्यसलाई चाहिँ छुट्याएर मात्रै अनि औद्योगिक क्षेत्र चाहिँ स्थापना गर्ने भन्ने चाहिँ कुराहरू भएको म जानकारी गराउन चाहन्छु।
बुटवल क्षेत्रमा स्थापना गरिने भनिएको औद्योगिक करिडोर बुटवलका लागि मात्र नभएर मुलुककै आर्थिक विकासको मेरुदण्ड बन्न सक्दछ। राज्यले कुनै पनि बहानामा करिडोरको निर्माणको कामलाई ढिलासुस्ती गर्नु हुँदैन।
बुटवलको मोतीपुरमा सुकुम्बासीहरू बसाल्ने बेला सायद दलहरूले कुनै दिन यो क्षेत्रमा औद्योगिक करिडोर पनि स्थापना हुन्छ भन्ने कुरा सोचेका थिएनन् होला। तर सरकारले औद्योगिक करिडोर स्थापना गर्ने निर्णय गरेपछि दलहरूले बसालेको सुकुम्बासीहरू यति बेला दलहरूकै लागि अप्ठ्यारोको विषय बनेको छ। सुकुम्बासीहरूका कारण मोतीपुरमा स्थापना हुने भनिएको औद्योगिक करिडोरको क्षेत्र अन्यलमा परेको छ। तसर्थ सरकारले छिटोभन्दा छिटो तदारुकताका साथ निर्णय गरेर औद्योगिक करिडोरको स्थापनाको कार्यलाई अगाडि बढाउन आवश्यक छ।
ABC reporter Sharan Karmacharya, Butwal.
दर्शकहरू, विभिन्न राजनैतिक दलको शक्तिको प्रयोग गर्दै सुकुम्बासी उपमा जोडेर थुप्रै स्थानमा सरकारी जग्गा अतिक्रमण गर्ने संस्कार मौलाउँदै गएको छ। बुटोलको मोतीपुरमा पनि अव्यवस्थित र अवैध रूपमा बसेकाहरूलाई स्थानान्तरण गर्दै औद्योगिक करिडोर निर्माणको कामलाई छिटोभन्दा छिटो अगाडि बढाउन जरुरी छ। अबको युग भनेको विकास र आर्थिक समृद्धिको युग हो। दलका नेताहरूको आर्थिक समृद्धिको सपना पूरा गर्ने हो भने बुटोलमा मात्रै होइन, सातवटै प्रदेशमा औद्योगिक करिडोरको स्थापना गराउन जरुरी छ, जुन कार्यले मात्रै मुलुकको समृद्धिको ढोका खुल्नेछ। राजनीतिमा भिन्न विचार भए पनि समृद्धिको साझा एजेन्डा बनोस्, बुटोलमा देखिएको समस्या दलहरूबाटै समाधान होस् र औद्योगिक करिडोरको स्थापना अगाडि बढोस्। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, clear छ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.